सबैजनाले सुन्नु भएको छ, वीरगञ्ज भन्सार, भैरव भन्सार भनेर नाम सुन्नु भएकै छ। भन्सार शब्दले चाहिँ भन्सार महसुल र भन्सार प्रशासन दुवैलाई जनाउँछ। भन्सार महसुल र भन्सार प्रशासन दुवैलाई जनाउँछ है। वस्तु तथा सेवाको आयात निर्यातमा लगाइने कर नै भन्सार महसुल हो। भन्सार भन्ने बित्तिकै भन्सार महसुल र भन्सार प्रशासन सम्झिन पर्यो। कुनै पनि वस्तु तथा सेवाको आयात र निर्यातमा लगाइने कर भन्सार महसुल हो। यो वैदेशिक व्यापारमा लगाइन्छ र सीमामा असुल गरिन्छ, त्यही भएर यसलाई सीमा शुल्क पनि भन्ने गरिन्छ। भन्सार महसुल सङ्कलन गर्ने कार्य वा संलग्न ऐन, नियम, निकाय, संरचना र कर्मचारीको समष्टिगत स्वरूप नै भन्सार प्रशासन हो। भन्सार भनेको भन्सार महसुल र भन्सार प्रशासन। भन्सार महसुल भनेको निकासी पैठारी गर्दाखेरि तिरिने, सीमामा तिरिने शुल्क। भन्सार प्रशासन भनेको चाहिँ सोही भन्सार महसुलको प्रशासन गर्ने प्रशासन नै भन्सार प्रशासन हो। यसको मुख्य उद्देश्य अन्तर्राष्ट्रिय व्यापारलाई नियमित, व्यवस्थित र नियन्त्रण गर्नु रहेको हुन्छ। भन्सार प्रशासनको मुख्य काम भनेको व्यापार सहजीकरण गर्नु, अवैध व्यापार नियन्त्रण गर्नु र राजस्वको सङ्कलन गर्नु हो। र नेपालको कुल राजस्व सङ्कलनको 24% हिस्सा भन्सार महसुलले ओगटेको छ। भन्सारका कार्य तथा उद्देश्यहरू के हुन् त भन्दा भन्सार प्रशासनका है यो भन्सार भन्ने बित्तिकै दुईटा कुरा ट्याक्क सम्झिनु पर्छ तपाईँहरूले, भन्सार महसुल र भन्सार प्रशासन। अब यसका कार्यहरू राजस्व सङ्कलन गर्ने, आयात निर्यातलाई सहजीकरण गर्ने, अन्तर्राष्ट्रिय व्यापारलाई सुरक्षित र सहज बनाउने, मालवस्तुको जाँचपाँच गर्ने, साथै जाँचपाँचपछिको परीक्षण गर्ने, भन्सारमा हुन सक्ने राजस्वको चुहावट रोक्ने, चोरी निकासी नियन्त्रण गर्ने, अन्तर्राष्ट्रिय भन्सार प्रशासनसँग सम्बन्ध स्थापित गर्ने आदि लगायत व्यापार सहजीकरण, चोरी निकासी पैठारी नियन्त्रण हैन, यी लगायतका विभिन्न काम भन्सारले गर्दछ। अब नेपालमा भन्सार प्रशासन कस्तो छ त भन्ने बारेमा छोटकरीमा चर्चा गरौँ है त हामी। सङ्गठन संरचना। नेपालमा विक्रम सम्वत 2007 भन्दा पछाडि मात्र भन्सारमा आधुनिक पद्धतिको विकास भएको हो। हाल नेपालमा भन्सार ऐन 2064, नियमावली 2065 कार्यान्वयन गरिएको छ र संस्थागत रूपमा भन्सार विभाग र विभिन्न ठाउँमा मूल भन्सार तथा छोटी भन्सार कार्यालयहरू रहेका छन्। विभिन्न सीमा नाकामा भन्सार कार्यालयहरू छन्। अनि हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्ट छ नि जुन त्रिभुवन विमानस्थल, त्यहाँ पनि त्रिभुवन विमानस्थल भन्सार कार्यालय रहेको छ। कानुन व्यवस्था भनेको हाम्रो अहिले भन्सार ऐन 2064, नियमावली 65 छ, निजी झिटी गुन्डा भारी आदेश 2073 छ, मुवाकर ऐन 2052 छ, अन्तःशुल्क ऐन 2058 छ। यी पनि त तिनीहरूले भ्याट, जस्तो विदेशबाट आएको वस्तुमा भ्याट उठाउँछ होइन भन्सारले, त्यही भएर मुवाकर ऐन 2052 भयो। अन्तःशुल्क पनि उठाउँछ, अन्तःशुल्क ऐन 2058 छ र साल बसाली रूपमा आउने विभिन्न आर्थिक ऐनहरू छन्। यी विभिन्न कानुनी व्यवस्थाको आधारमा नेपालको भन्सार प्रशासन सञ्चालन हुन्छ। अब भन्सार प्रशासनले कस्ता कस्ता राजस्व उठाउँछ त? यसले भन्सार महसुल मात्रै उठाउँछ त? होइन। हेरौँ है त हामीले भन्सार महसुल उठाउँछ एक नम्बर, जस्तो आयात हुने वस्तुमा अर्थात् निर्यात हुने वस्तुमा भन्सार महसुल उठाउँछ। अर्को मूल्य अभिवृद्धि कर उठाउँछ, आयातमा आधारित मूल्य अभिवृद्धि कर उठाउँछ, विदेशबाट आउने वस्तुमा भ्याट उठाउँछ। अन्तःशुल्क आयातमा आधारित अन्तःशुल्क उठाउँछ। विभिन्न कृषि सेवा दस्तुर भनेर हामीले लिइरहेका छौँ, सडक सम्भार दस्तुर भनेर पेट्रोलमा लिन्छौँ, त्यो भन्सारले नै लिइदिन्छ। यी विभिन्न किसिमका करहरू भन्सारले नै लिन्छ र सालबसाली रूपमा आउने आर्थिक ऐनले पनि भन्सार प्रशासनलाई विभिन्न किसिमका करहरू उठाई भनेर अधिकार प्रदान गर्छ। भन्सार प्रशासनले भन्सार महसुल मात्रै होइन कि धेरै किसिमका अर्थात् विभिन्न किसिमका करहरू सङ्कलन गर्छ। अब भन्सार दरबन्दी, भन्सारभित्र प्रचलित रहेको अर्को शब्द। भन्सारमा चाहिँ विभिन्न मालवस्तुको वर्गीकरण एवं सो वर्गीकरण अनुसार लाग्ने महसुलको सूची नै भन्सार दरबन्दी हो। कुनै पनि वस्तु तथा सेवाको निर्यात हुन्छ, सो चाहिँ कुन सोलाई वर्गीकरण गरिएको हुन्छ विश्वव्यापी रूपमा, सो वर्गीकरण गरिएको महसुलको सूची नै भन्सार दरबन्दी हो। यो निकासी र पैठारी गरिने मालवस्तुमा लगाइने भन्सार दर सम्बन्धी विवरण हो। एउटा किताब हुन्छ, त्यो किताबमा विभिन्न वस्तु तथा सेवालाई क्लासिफिकेसन गरेर त्यसको रेट तोकिएको हुन्छ, त्यो रेट तोकिएको विवरण नै भन्सार दरबन्दी हो। भन्सार दरबन्दीको लागि हाल विश्वका सबैजसो मुलुकहरूमा वस्तु वर्गीकरण सम्बन्धी हार्मोनाइज्ड सिस्टम HS system भनिन्छ र भन्सार दरबन्दीको कोडलाई HS code पनि भनिन्छ। HS चाहिँ अवलम्बन गरिएको छ। WTO भनेको वर्ल्ड ट्रेड अर्गनाइजेसन, WCO भनेको वर्ल्ड कस्टम अर्गनाइजेसनबाट समग्र मालवस्तुलाई अहिले कुल 21 परिच्छेद, 97 भाग, 1221 शीर्षक र 5052 उपशीर्षकमा वर्गीकरण गरेर भन्सार दरबन्दी कायम गरिएको छ।
यही एचएसमा आधारित भएर भन्सार महसुलको दर तोक्ने गरिन्छ। एचएस भनेको हार्मोनाइज सिस्टम। अन्तर्राष्ट्रिय व्यापारमा मालवस्तुलाई यसको नामबाट भन्दा पनि गुण वा विशेषताको आधारमा कायम गरिएको शीर्षक नम्बरबाट चिनाउने पद्धति नै हार्मोनाइज सिस्टम हो। जस्तो नेपालमा त अब यो पेन्ट होला नाम, तर त्यसको गुण हुन्छ नि, क्वालिटी अथवा क्वान्टिटी, क्वालिटी अथवा त्यसको विशेषता उल्लेख गरिएको विशेषताको आधारमा भन्सार लगाइन्छ। सोही भन्सारको दर तोकिएको विवरण नै भन्सार दरबन्दी हो भन्ने कुरा भयो। भन्सार दरबन्दी किन चाहियो त भन्ने कुरा पारदर्शिताको लागि, एकरूपताको लागि, राजस्व प्रक्षेपण पहिले फोरकास्ट गर्न सकिन्छ, वस्तु परिकरणमा सहजता ल्याउनको लागि, व्यापार व्यवस्थापनलाई सहयोग गर्नको लागि, तथ्याङ्क तथा योजना तर्जुमा गर्नका लागि भन्सार दरबन्दीको आवश्यकता परेको हो। व्यापारमा एकरूपता ल्याउनु पर्यो, सहजता ल्याउनु पर्यो, होइन, पारदर्शिता ल्याउनु पर्यो। यी विभिन्न कारणको लागि भन्सार दरबन्दीको आवश्यकता परेको हो। अर्को भन्सार मूल्याङ्कन विधि। भन्सार मूल्याङ्कनका विभिन्न 6वटा विधिहरू अहिले प्रचलनमा रहेका छन्। मालवस्तुको कारोबार मूल्य विधि भनिन्छ एउटा। सामान ल्याउने व्यक्तिले भन्सारसम्म उक्त सामान ल्याउन लागेको सामानको कुल लागतमा आधारित भएर मूल्याङ्कन गर्ने। करदाता त आफैले यतिमा ल्याएको मैले भन्छ, सोही मूल्यको आधारमा भन्सार लगाइदिन्, त्यो कारोबार मूल्य विधि। समरूपको मालवस्तुको कारोबार मूल्य विधि भनेको 3 महिना जस्तो कुनै सामान अब उसले डिक्लेयर गरेकोमा शङ्का लाग्यो भने 3 महिनाभित्र उही वस्तु कसरी ल्याएको छ कि भनेर सोही प्रकृतिको वस्तुको कारोबार मूल्य विधि भनेको यो। मिल्दोजुल्दो मालवस्तुको कारोबार मूल्य विधि, 3 महिनाभित्र उस्तै मिल्दो वस्तु कसरी ल्याएको रहेछ भने सोही आधारमा मूल्याङ्कन गर्ने विधि चाहिँ मिल्दोजुल्दो मालवस्तुको कारोबार मूल्य विधि हो। जोड विधि भनेको मालवस्तुको उत्पादन स्थलबाट भन्सार बिन्दुसम्म लाग्ने सबै लागतहरू जोड्दै आउने र कुल कारोबार निकालिदिने विधि हो। अर्को घटाउ विधि भनेको उपभोक्तालाई बिक्री गरेको मूल्यबाट मूल्य वृद्धि भएको प्रत्येक चरणको मूल्य वृद्धि घटाउँदै भन्सार बिन्दुको मूल्याङ्कन निकाल्ने भनेको। जोड विधि भनेको चाहिँ के अरे उहाँ फ्याक्ट्रीदेखि आउने, घटाउ विधि भनेको चाहिँ कन्ज्युमरबाट चाहिँ भन्सार बिन्दुसम्म आउने, र उपयुक्त विधि भनेको भन्सार अधिकृतले न्यायिक मनको प्रयोग गर्न सक्ने विधि हो। यो चाहिँ प्राय जस्तो भन्सारमा पहिला सबैभन्दा सुरुमा 1 नम्बर प्रयोग गर्नुपर्छ, अनि 2 नम्बर, अनि 3 नम्बर, 4 र 5 चाहिँ तलमाथि गर्न पाइन्छ, तर 1 2 3 चाहिँ सिरियल्ली चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। आसिकुडा यो एकदम महत्त्वपूर्ण छ, एकपटक विगत सालहरूमा सोधिरहेको प्रश्न पनि हो यो। आसिकुडाको पुरा रूप भनेको automatic system for custom data and management हो। आसिकुडा एउटा भन्सार मूल्याङ्कन र जाँचपास गर्ने सफ्टवेयरको नाम हो। यो सफ्टवेयरको नाम हो। यसको विकास अन्टाड अर्थात् United Nation Conference on Trade and डेभलपमेन्टले विकास गरेको हो। यो विश्वव्यापी रूपमा प्रयोग हुन्छ। भन्सार प्रशासन सरल र आधुनिक बनाउन अपनाइएको सफ्टवेयर कम्प्युटरको सामान्य ज्ञान हुनेले चलाउँछ। कम्प्युटरमा युज हुने एउटा सफ्टवेयर हो आसिकुडा। हाल नेपालमा आसिकुडाका विभिन्न 12वटा मोडल लागू गरिएको छ। हाल नेपालमा आसिकुडाको सुधारिएको रूप आसिकुडा वर्ल्डलाई प्रयोग गरिएको छ। नेपालका विभिन्न भन्सारहरूमा आसिकुडा वर्ल्ड प्रयोग गरिएको छ। भन्सारमा अर्को एकदमै चर्चित शब्द प्रतीत पत्र भनेको यो तपाईँको सर्ट नोटमा 2.5 मा आउन सक्ने खालको टपिक हो। प्रतीत पत्र भनेको के हो भने आयात वा निर्यातकर्ताले आफूले आयात वा निर्यात गर्ने मालवस्तुको मूल्य बराबरको रकम ब्याङ्कले तिरिदिने गरी ब्याङ्कसँग गरिएको सम्झौता वा ब्याङ्क जमानत हो। जस्तो भन्सारमा त देखाउनु पर्यो यति पैसा जाने हो, यति पैसाको सामान के अरे यति पैसाको सामान ल्याउने हो, यति पैसाको सामान निर्यात गर्ने हो भनेर होइन, सोही मूल्य बराबरको रकम ब्याङ्कले तिर्दिन्छ है भनेर गरिएको ब्याङ्कले गरेको ग्यारेन्टी पत्र नै प्रतीत पत्र हो। एलसी पनि भनिन्छ यसलाई होइन। खरिदकर्ताले खरिद भएको मालवस्तुको मोल नतिरेमा ब्याङ्कले तिरिदिने गरी गरिएको ग्यारेन्टी पत्र नै प्रतीत पत्र हो। विदेशबाट सामान ल्याउँदैछ, मान्छेले तिर्छ कि तिर्दैन त्यो ग्यारेन्टी मान्छेको त हुँदैन, तर ब्याङ्कले चाहिँ ग्यारेन्टीको बसिदिने जमानत पत्र नै प्रतीत पत्र हो। उदाहरणको लागि भारतको कम्पनीबाट मालवस्तु खरिद गर्दा आयातकर्ताले मालवस्तु आयात भइसके पछाडि उक्त मालवस्तुको मूल्य ब्याङ्कले तिरिदिने गरी शर्त गरिन्छ भने त्यो शर्तनामा वा जमानी पत्र नै प्रतीत पत्र हो है। प्रतीत पत्रको बारेमा यति कुरा भयो। अब नेपालको भन्सारमा देखिएका समस्या र चुनौतीहरू के छन् त भन्दा आसिकुडा वर्ल्डको प्रणालीको राम्रो उपयोग हुन नसक्नु। यसका विभिन्न कारण छन्। कर्मचारी जनशक्तिको कमी अथवा चाहिँ आम उपभोक्ताहरूमा चाहिँ यसको ज्ञानको कमी, जे पनि हुनसक्छ। खुला सिमानाको कारण बढ्दो अनाधिकृत व्यापार छ। प्रभावकारी भन्सार जाँचबाँच हुन सकेको छैन। विश्व व्यापार सङ्गठनसँगको प्रतिबद्धता अनुरूप भन्सार महसुल घटाउनु पर्ने अहिले बाध्यता छ हाम्रो। अत्याधिक भन्सार छुट दिने प्रणाली व्याप्त छ। न्यून बीजकीकरण भन्सार साथै भन्सार प्रणाली आधुनिकीकरण हुन सकेको छैन।
सबै भन्सारहरूमा परीक्षण प्रयोगशाला छैनन्, राजस्व गस्ती प्रहरीको परिचालन प्रभावकारी बन्न सकेको छैन, कर्मचारीको दक्षता, मनोबल, नैतिकता उच्च राख्न सकेको छैन। यी लगायतका विभिन्न समस्याहरू भन्सारमा रहेका छन्। अब भन्सारमा समस्या समाधानको उपायहरू के के छन् त भन्दा आधुनिकीकरण गर्ने, भन्सारलाई भन्सार महसुलमा छुट दिने प्रणालीलाई नियन्त्रण गर्ने, सबै भन्सार कार्यालयहरूलाई यान्त्रिकरण गर्ने भनेको कम्प्युटराइज गर्ने, न्यून बीजकीकरण अन्डर इन्भोइसिङलाई निरुत्साहित गर्ने, कार्य सम्पादनमा आधारित प्रोत्साहन प्रणालीको प्रभावकारी रूपमा कार्यान्वयन गर्ने लगायतका यी विभिन्न उपायहरू अवलम्बन गरेर नेपालको भन्सार प्रशासनलाई अझ प्रभावकारी, प्रविधि मैत्री र आम जनताको विश्वसनीय बनाउन सकिन्छ है। र भन्सारभित्र भन्सार विभाग भन्ने एउटा केन्द्रीय विभाग रहेको छ। त्यसले गर्नुपर्ने काम के के छन् त भन्दा भन्सार प्रशासनको लागि आवश्यक पर्ने नीति निर्माण गर्छ, भन्सार दर रेटको निर्धारण गर्ने काम गर्छ, भन्सार प्रशासनको सुदृढीकरण र आधुनिकीकरणको लागि काम गर्छ, भन्सार प्रशासनको संरचनात्मक व्यवस्था, यथार्थपरक भन्सार मूल्याङ्कनको व्यवस्था गर्नुपर्छ, अन्तर्राष्ट्रिय भन्सार सङ्गठनहरूसँगको समन्वय र सहयोग आदान प्रदान गर्ने गर्छ, मानव स्रोतको व्यवस्थापन गर्छ, सूचना प्रविधि र नवीनतम अवधारणाहरूको प्रयोग गर्छ, भन्सार चोरी, पैठारी, निकासी तथा राजस्व चुहावट नियन्त्रण सम्बन्धी कार्य गर्छ, गैर कानुनी व्यापार विचलन नियन्त्रणको लागि काम गर्छ, व्यापार सहजीकरणका लागि नीतिगत सङ्गठनात्मक सुधार सम्बन्धी कार्य आदि गर्छ। नेपालको भन्सार प्रशासनको केन्द्रीय निकायको रूपमा रहेको भन्सार विभागले यी विभिन्न प्रकृतिका मानव स्रोत व्यवस्थापनदेखि लिएर प्रविधिको व्यवस्थापन, चोरी पैठारी निकासी नियन्त्रण, भन्सार दर रेट नियन्त्रण निर्धारण गर्ने काम लगायतका विभिन्न कामहरू भन्सार विभागले गर्दछ। अब हामी यो टपिकसँग सम्बन्धित विभिन्न शब्दहरू जुन चाहिँ तपाईँको छोटो अर्थात् टिप्पणी लेख्नुहोस् अथवा सानो छोटकरीमा लेख्नुहोस् भनेर आउन सक्छन् ती कुराहरू। कर बीजक भनेको के त बिल हो है, यो ठ्याक्कै भन्दाखेरि पसलेले दिने बीजक इन्भोइस हो क्या। दर्ता भएको व्यक्तिले जारी गर्ने कर रकम देखिने बिल नै कर बीजक हो। बीजकले दर्ता भएको व्यक्तिले गरेको करयोग्य कारोबारलाई प्रमाणित गर्छ र तिनको दायित्व कर दायित्व गणना गर्न सघाउ पुर्याउँछ। प्रत्येक बीजकमा न्यूनतम 3 प्रति हुन्छ। बीजकको प्रथम प्रतिको शीर्ष भागमा कर बीजक उल्लेख गरी प्रापकलाई दिइन्छ। यो बिल हो, व्यापारीले उपभोक्तालाई दिने बिल हो जसमा चाहिँ कारोबार रकम खुलेको हुन्छ, जसले कर दायित्व गणना गर्नमा सघाउ पुर्याउँछ। यसको 3 प्रति हुन्छ, जसको प्रथम प्रतिको शीर्ष भागमा कर बीजक भनेर लेखिएको हुनुपर्छ र प्रापकलाई दिनुपर्छ। प्रगतिशील र अप्रगतिशील कर प्रणाली भनेको के त भन्दा आय र सम्पत्तिमा वृद्धि हुँदै जाँदा करको दर समेत वृद्धि हुँदै जाने वा बढी आय हुनेले बढी करको दर र कम आय हुनेलाई कम करको दर हुने तथा निश्चित सीमाभन्दा तल आय हुनेले कर नै तिर्नु नपर्ने कर प्रणालीलाई प्रगतिशील कर भनिन्छ। प्रगतिशील भनेको चाहिँ जसको बढी आय छ उसले बढी नै पैसा तिर्नुपर्छ अथवा बढी नै कर तिर्नुपर्छ भने त्यो प्रगतिशील कर प्रणाली हो। अप्रगतिशील कर प्रणाली भनेको चाहिँ आय र सम्पत्ति र सम्पत्तिमा बढोत्तरी हुँदै जाँदा करको दर नबढ्ने वा दर घट्दै जाने कर प्रणालीलाई अप्रगतिशील कर प्रणाली भनिन्छ। यसमा कम आय र बढी आय हुनेहरूबीच भेदभाव नै गरिँदैन। स्थायी लेखा नम्बर अर्थात् पर्मानेन्ट एकाउन्ट नम्बरको बारेमा छोटो चर्चा गरौँ। स्थायी लेखा नम्बर प्रत्येक करदातालाई दिइने युनिक र स्थायी सङ्केत अङ्क हो। एकपटक लिइसकेपछि उही व्यक्तिले व्यवसाय गर्ने स्थल वा व्यवसायको प्रकृति वा अन्य विवरण बदले पनि सो करदाताको लागि सधैँभरि सोही सङ्केत कायम रहिरहन्छ। यसलाई छोटकरीमा प्यान अर्थात् यसको पुरा रूप भनेको पर्मानेन्ट एकाउन्ट नम्बर हो। व्यापार तथा व्यवसाय गर्नको लागि सरकारले प्रदान गर्ने एउटा युनिक र स्थायी सङ्केत अङ्क हो यो। व्यापारको प्रकृति परिवर्तन होला तर व्यक्तिको यो नम्बर कहिल्यै पनि परिवर्तन हुँदैन, एकपटक लिएपछि परिवर्तन गर्न पनि पाइँदैन।
र भन्सार भन्ने बित्तिकै यो वैदेशिक व्यापारमा आधारित वस्तुगत कर हो। भन्सार केमा लाग्छ भन्दा वस्तुको कारोबारमा लाग्छ, सेवाको कारोबारमा भन्सार लाग्दैन है। त्यसैले भन्सार भनेको वैदेशिक व्यापारमा आधारित वस्तुगत कर हो भनेर भन्नु पहिलो कर। यो सीमा कर अथवा सीमा शुल्कको नामले भन्सारलाई लिन्छ। एउटा सीमा वारपार शुल्क, कि सीमा वारपार शुल्कको रूपमा अथवा सीमा पार शुल्कको रूपमा भन्सारलाई लिन्छ। भन्सार हो। र भन्सार त्यसो भए सुरुवात कहिलेदेखि भयो त भन्यो भने हामीले वैदेशिक व्यापारमा आधारित कर भएको कारणले वैदेशिक व्यापारसँगै सुरु भएको अनुमान गरिन्छ हैन। संसारमा भन्सारको सुरुवात कहिले भयो भन्दाखेरि वैदेशिक व्यापारसँगै यसको त्यसैमा आधारित भयो हुनाले वैदेशिक व्यापारसँगै सुरु भयो। वैदेशिक व्यापार अन्तर्राष्ट्रिय सम्बन्ध हुनु पर्यो। अन्तर्राष्ट्रिय सम्बन्ध त को विकास विस्तार भएर मात्रै रहेन यो त, त्यसको त त्यहाँ आउने सम्बन्ध हुँदैमा व्यापार हुन्छ भन्ने त छैन। यसैले व्यापार हुनुपर्छ भन्ने पनि रहेन होइन। अन्तर्राष्ट्रिय सम्बन्ध एउटा पार्ट हो, त्यसको राजनैतिक हिसाबले सामाजिक हिसाबले रहन्छ भने व्यापारिक तथा आर्थिक हिसाबले अर्को सम्बन्ध रहने भयो। निकासी पैठारी हुन पर्यो, आफ्नो उत्पादन पनि हुनु पर्यो, उत्पादन भएर अर्कोलाई आवश्यक हुन पर्यो, ती प्रावधान त छँदैछन्। त्यसैले वैदेशिक व्यापार सँगै यो भन्सारको सुरुवात भयो। अब कहिले कहिले कहाँ कहाँ के के वैदेशिक व्यापार भयो त्यसको नालीबेली रहेन। अब नेपालमा हेर्ने हो भने नेपालमा वैदेशिक व्यापार त नेपालको सुरुवातदेखि नै छ। हामीले नेपालको यो प्राचीनतम कालमै वैदेशिक व्यापार भएको स्थिति चाहिँ छ। जस्तै नेपाल शब्दको नामै, नेपाल नाम नै रहेको व्यापारबाट छ होइन। तपाईँलाई गोपाल कालमै तपाईँले बुझ्नुहुन्छ कि नेपालबाट तिब्बतमा उन निकासी हुने भए हुनाले उनको घर भनेर नेपा प्लस आलाबाट नेपाल बनेको भनेर पढिरहनु भएकै छ होइन। र लिच्छवी कालमा पनि तपाईँले एउटा जस्तै वैदेशिक व्यापारको सन्दर्भमा विदेशमा व्यापार गर्न जाने समूहहरूलाई के सार्थ होइन, लिच्छवी कालमा तपाईँहरूले पढे होला नि, त्यो समूहलाई सार्थ सार्थ भनेर भन्ने र सार्थवाहा भनेर त्यो समूहको नायिकालाई भन्ने। भनेपछि त हिजो त फिरन्ते व्यापार हुन्थ्यो होइन, सीमा पार गरेर विदेशमा मालवस्तु लैजानेलाई समूह एउटा टिममा चाहिँ जाने, त्यसलाई सार्थ भन्ने, अनि त्यो समूहको नायिकालाई चाहिँ सार्थवाहा सार्थवाहा भनेर भनेको इतिहास त त्यो लिच्छवी कालको प्रमाणिक इतिहास पनि भेटिन्छ। भनेपछि व्यापार त हुँदो रहेछ वैदेशिक व्यापार भनेपछि केही न केही त लगायो होला स्रोत अनुमान गर्ने कुरा होइन, तपाईँलाई त्यहाँ यस्तो उस्तो भन्ने। अब नेपाल र तिब्बत युद्ध भएको इतिहास हेर्नुभयो भने पनि त्यहाँ तिर्नुपर्ने कर यति तिर्नुपर्ने नतिर्या हुनाले भनेर भनेको छ। भनेपछि त अब यो देशगत रूपमा पनि ती प्रसङ्गहरू रहेछन् होइन, त्यो प्रसङ्ग पनि हामीले बुझ्छौँ। त्यसैले यहाँ मैले भन्न खोजेको अर्थ के हो भने भन्सार पढ्दाखेरि हामीले बुझ्दाखेरि के बुझ्यौँ त भन्दाखेरि वैदेशिक व्यापारमा आधारित वस्तुगत कर हो यो। वस्तुगत भनेको वस्तुमा लाग्ने कर हो। यसको सुरुवात वैदेशिक व्यापारसँगै भएको हो। र अहिलेको विश्वव्यापीकरण को युगमा अब भन्सारको यसको क्षेत्र दायरा चाहिँ बढेको अवस्था छ। तर दरका हिसाबले, राजस्वको हिसाबले भन्सार के हो भने विश्वव्यापीकरण त विश्व बजारीकरण, विश्व बजारीकरणमा भन्सारको महत्त्व दिनादिन बढ्दै गएको छ। तर राजस्वको परिमाणगत हिसाबले भन्सारका दरहरू घटाउँदै ल्याएर एउटा शून्यमा झार्ने जुन अन्तर्राष्ट्रिय प्रतिबद्धता छ त्यो बमोजिम भन्सार राजस्व चाहिँ घट्दै गएको छ। भन्सारको भूमिका दायरा बढ्दै गएको छ होइन। र यसको फोकस केमा भएको छ भन्दा वैदेशिक व्यापार सहजीकरण, वैदेशिक व्यापार सहजीकरणमा यसको विशेष यसलाई परिचालन गरिएको छ। वैदेशिक व्यापार सहजीकरण नै यसको मूलभूत उद्देश्यको रूपमा भन्सार प्रशासनको उद्देश्य के हो भन्दा भन्सार राजस्व सङ्कलन गर्ने पहिलो उद्देश्य होइन। अहिले वैदेशिक व्यापार सहजीकरण भन्सारको पहिलो उद्देश्य हो, पहिलो प्राथमिकताको विषय हो। यसरी त्यो प्राथमिकता दिएको छ र त्यसको माध्यमबाट राजस्व सङ्कलन गर्ने यसको दोस्रो सेकेन्डरी उद्देश्य हो। त्यो रूपमा विकास हुँदै गएको छ र भन्सारका दरहरूलाई घटाउँदै लैजाने। हामीले बिमस्टेकमा पनि, साफ्टामा पनि, डब्लुटिओमा पनि भन्सारका र डब्लुसिओमा पनि सबैमा हामी त प्रतिबद्धता जाहेर गरेकै कुरा के हो त भन्दाखेरि भन्सारका दरहरू घटाउँदै लैजाने अन्तर्राष्ट्रिय प्रतिबद्धता छ। त्यसैले अन्त्यमा शून्यमा झार्ने नै भनिएको छ। भले यसका केही विरोधहरू, अरू कुराहरू र फेरि त्यो प्रभावकारी रूपमा केही कुरा हुन नसकेका कुराहरू पनि छन् र त्यसलाई पुनरावलोकन गर्नुपर्ने कुराको माग पनि छ। अहिले पछिल्लो समयमा विकास भएको छ, त्यतातिर अहिले हामीले जानु परेन। त्यो सन्दर्भलाई थाती नै राख्ने र भन्सार व्यवस्थापनमा मैले यति मात्रै तपाईँलाई यो सिनेरियोमा हामीले भन्सार प्रणाली, नेपालको भन्सार व्यवस्थापन प्रणालीका बारेमा कुरा गर्दाखेरि यस्तो है भनेर बुझौँ। अहिले यसको व्यापार, वैदेशिक व्यापार सहजीकरणमा हैन, यो फरेन ट्रेड फेसिलिटेसनमा यसको भूमिका लाई केन्द्रित गरिएको छ, विशेष जोड दिएको छ भने भन्सारका दर घटाउँदै लैजाने जुन अन्तर्राष्ट्रिय प्रतिबद्धता, क्षेत्रीय प्रतिबद्धता तथा राष्ट्रिय प्रतिबद्धता बमोजिम भन्सार राजस्व क्रमशः घट्दै गएको छ। भूमिका बढ्दै गएको भन्सार प्रशासनको, भन्सार राजस्व घट्दै गएको। यो दुईटा कम्बिनेसनलाई पनि यसो याद गर्नु। अनि अब त्यति भइसकेपछि अब यो भन्सार व्यवस्थापनमा नेपालको भन्सार व्यवस्थापनलाई हामीले भन्दाखेरि यसमा अलिकति फरक के हो भने स्वयं घोषणा भनेको हामीले भन्सार त पहिलेदेखि गऱ्यौँ, त्यो त आफ्नो ठाउँमा छँदैछ। र अब यो भन्सारको सुरुवातदेखि त भयो, तर भन्सार ऐन कहिलेदेखि सुरु भयो त? पहिलोचोटि नेपालमा भन्सार ऐन कहिले ल्याइयो त भन्यो भने भन्सार ऐन 2019 र विशिष्टीकृत कानुनको रूपमा रह्यो। त्योभन्दा अगाडि अब विभिन्न आदेश निर्देशबाट भन्सार सम्बन्धी व्यवस्थापन हुन्थ्यो र भन्सारमा पनि अब यो शासन उदारीकरण, आधुनिक जनमैत्री कानुनी व्यवस्था, यी कुरा नभइकन त कर प्रणालीमा आधुनिकीकरण अथवा आर्थिक कार्य व्यवस्थापनमा आधुनिकीकरण आउने कुरा भएन, त्यसैले त्यो छँदैछ। त्यसमा पनि विशिष्टीकृत कानुनको रूपमा भन्सार ऐन 2019 को व्यवस्था गरियो र त्यो बेला भन्सार नियमावली 2026 हो, भन्सार नियमावली 2026 को व्यवस्था गरिएको छ। र अहिले चाहिँ त्यसलाई खारेज गरेर भन्सार ऐन 2064 र नियमावली 2064 कार्यान्वयनमा रहेका छन्। यो कुरालाई याद गर्नु हामीले एउटा पाटो यो एउटा भन्सार प्रशासनका लागि विशिष्टीकृत निकायको रूपमा भन्सार विभाग र त्यस मातहतका कार्यालयहरूलाई तोकिएको छ। र अहिले मातहतका कार्यालय भन्दा तपाईँलाई मूल भन्सार कार्यालय र छोटी भन्सार कार्यालयहरूको व्यवस्था गरिएको छ, हैन।
अहिलेको भन्सार ऐन कति हो सर?
64 नियमावली पनि 64, ऐन 64 2064, नियमावली 64 यी छन्। र यस अन्तर्गतका कार्यालयहरूलाई मूल भन्सार कार्यालय र छोटी भन्सार कार्यालय भनिन्छ। र भन्सार विभाग मातहतमा भन्सार प्रशासनमा तिनवटा कार्यालय रहन्छन्। एउटा भन्सार जाँचपास परीक्षण कार्यालय एउटा मात्रै छ, एउटा त्यो। अनि 39वटा यो मूल भन्सार कार्यालयहरू रहेका छन् भने 133वटा छोटी भन्सार कार्यालयहरू रहेको अवस्था छ। यो 38वटा र 133वटा भन्ने पढ्नुहुन्थ्यो होला पहिला। अहिले त्यसमा यो चोभार भन्सार कार्यालय थपिएदेखि 39, यो त थपिरहन्छ।
Sir, joint.
अन्तर्राष्ट्रिय अनि अन्तर्राष्ट्रिय विमानस्थलहरू थपिँदै गएपछि फेरि त्यसमा भन्सार कार्यालय थप्नै पर्ने हुन्छ। त्यसैले त्यसको दरबन्दी पहिल्यै तय भएको, जस्तै तपाईँलाई अहिले होइन अन्तर्राष्ट्रिय विमानस्थलका आधारमा त्यो दरबन्दी पहिले 39वटामा ती सबै कुरा समेटिएका छन्। त्यसैले 39वटा मूल भन्सार कार्यालय र 133वटा छुट्टी, यो तथ्याङ्क जान्दैन तर मातहतकाबाट भन्दा भइहाल्छ, तपाईँले केही गर्नु परेन। एउटा पाटो त्यो। र अहिले यो ऐन छ, नियमावली छ। अब यसमा करमा चाहिँ स्वयं कर निर्धारण भन्छौँ, यहाँनिर चाहिँ भन्सार व्यवस्थापनमा स्वयं घोषणा भन्छौँ, स्वयं घोषणा पद्धति लागू गरिएको छ भनेर भन्छौँ। र नेपालले भन्सार व्यवस्थापनमा स्वयं घोषणा पद्धतिलाई 54 सालदेखि, विक्रम सम्वत 2054 सालदेखि स्वयं घोषणा पद्धति लागू गरेको। त्योभन्दा अगाडि स्वयं घोषणा पद्धति थिएन र भन्सार प्रशासनले नै घोषणा गरिदिने होइन, उसको नियन्त्रण थियो। अहिले स्वयं घोषणा पद्धति भनेको अब यहाँ भन्सारमा अलिकति भाषा के हुन्छ भने निकासी पैठारीसँग सम्बन्धित हो यो त। भन्सार व्यवस्थापन भनेको त निकासी पैठारी व्यापार व्यवस्थापनसँग सम्बन्धित हो। त्यसैले निकासी तथा पैठारीकर्ताले मालवस्तु निकासी वा पैठारी गर्नु पूर्व प्रज्ञापन पत्रमा, अब यहाँ घोषणा गर्ने फारमलाई प्रज्ञापन पत्र भन्छ, प्रज्ञापन पत्रमा मालवस्तुहरू घोषणा गर्नुपर्ने व्यवस्था छ। त्यो मालवस्तुहरू घोषणा गर्ने र त्यस अनुसारको भन्सार महसुल तथा करहरू दाखिला गर्नुपर्ने, भन्सार महसुल दाखिला गर्ने भनौँ न, भन्सार महसुल तथा सम्बन्धित करलाई नै भन्सार महसुल भनिन्छ। त्यसैले भन्सार महसुल दाखिला गर्नुपर्ने तथा अन्य तोकिएका जे जे छ करहरू दाखिला गर्नुपर्ने व्यवस्था छ। यही हो यसको पार्ट, यही हो। यसको मूल दस्तावेजको रूपमा भन्सार प्रज्ञापन पत्रलाई लिइन्छ। प्रज्ञापन पत्र भनेकै अङ्ग्रेजीमा डिक्लेरेसन फर्म भन्छ, त्यो चाहिँ स्वयं घोषणा गरेर होइन निकासीकर्ता पैठारीकर्ताले, फेरि तपाईँ भन्सार एजेन्ट भन्नु होला, उसले एजेन्ट राख्ने हो, नत्र खास चाहिँ निकासीकर्ता पैठारीकर्ताले मालवस्तु यहाँ सेवा भन्ने हुँदैन, मालवस्तु निकासी वा पैठारी गर्नु पूर्व नै प्रज्ञापन पत्र अथवा गर्दा यो प्रज्ञापन पत्र भरि पेस गर्नुपर्छ र त्यसअनुसार प्रज्ञापन पत्रमा त्यहाँ मालवस्तुको विवरण, त्यसको दर, के के हुन्छ, लाग्ने महसुल, यी सबै कुराहरू त्यहाँ उल्लेख गरिएको हुन्छ। त्यसैले भन्सार महसुल निर्धारण गरेर त्यो दाखिला गर्नुपर्ने व्यवस्था छ। प्रज्ञापन पत्र घोषणा गर्दा त निकासी पैठारीसँग सम्बन्धित जे जे कागजातहरू हुन्, मालवस्तुको विवरण हो होइन, बिल बिजक हुन्, त्यो त पेस गर्नु परिहाल्यो, त्यो छँदैछ। अनि अब भन्सार अधिकृतमा यहाँ अलिअलि भाषा चाहिँ अलिअलि भन्सार प्रशासनमा के हुन्छ भने यता कर अधिकृत भन्ने थियो, त्यहाँ भन्सार अधिकृत हुने भयो। अनि भन्सार अधिकृतले जब घोषणा निकासीकर्ता पैठारीकर्ताले अनि त्यसअनुसार जाँच भन्छ कि जाँच, जाँच पास, जाँच पास, जाँच पास पछिको परीक्षण, यी तिनवटा शब्द चाहिँ याद गर्नुपर्छ। प्रज्ञापन पत्र अनि भन्सार जाँच, भन्सार जाँच पास र भन्सार जाँच पास परीक्षण, त्यो चारवटा शब्द यताका। अनि भन्सार मूल्याङ्कन, अब यी शब्दहरू अलिकति केही पृथक शब्दहरू जान्नुपर्ने हुन्छ भन्सार व्यवस्थापनको पाठमा पढ्दाखेरि। अनि निकासी पैठारीकर्ताले भन्सार घोषणा जुन गर्नुहुन्छ उहाँहरूले भन्सार प्रज्ञापन पत्रका साथमा जुन घोषणा गर्नुहुन्छ, त्यो घोषणा गरे बमोजिमको ठिक छ कि छैन त भनेर जाँच गर्ने काम छ। त्यो निकासी पैठारी गर्दाकै भर्खर जाँच गर्नु पर्यो, पहिला भन्सार अधिकृतले जाँच गर्ने व्यवस्था छ। र भन्सार अधिकृतले यदि जाँच गर्दाखेरि त्यसको भौतिक परीक्षण गर्ने, कागजातको परीक्षण गर्ने, स्याम्पलिङ गर्ने उसलाई सम्पूर्ण अधिकार छ। त्यो भौतिक उसले जाँच गरिसकेपछि अब ठिक भयो भन्यो भने उसले स्वीकृति दिन्छ, त्यहाँ मालवस्तु छुटाउने स्वीकृति दिन्छ र त्यो स्वीकृतिलाई भन्सार जाँच पास भन्छ। जाँच दिएपछि पास हुन्छ नि, कि फेल हुन्छ कि पास हुन्छ। अनि यहाँ पास भयो, त्यसैले जाँच गरेपछि पास भयो भनेको त्यहाँबाट मालवस्तु छुटाऊ भनेको भन्सार जुन नाका छ, भन्सार नाकाबाट मालवस्तु यदि तपाईँलाई विदेश पठाउने हो वा स्वदेश भित्राउने हो, त्यो कुराको स्वीकृतिलाई भन्सार अधिकृतले दिएको स्वीकृतिलाई, अनुमतिलाई भन्सार जाँच पास भन्छ। भन्सार जाँच गर्ने अधिकार जाँच गर्ने र त्यसअनुसार जाँच पासको अनुमति दिने काम चाहिँ भन्सार अधिकृतले गर्छ। र भन्सार अधिकृतले जाँच पास गरिसकेपछि यदि कुनै किसिमको त्यहाँ चुहावट भए नभएको सन्दर्भमा अथवा चुहावट भएको आशंकामा भन्सार जाँच पास परीक्षण गर्न सकिने समेत व्यवस्था छ। त्यो भनेको तपाईँलाई व्यवसायीहरूको गोदाम स्थलमा, कारोबारी स्थलमा हो होइन, त्यसमा भन्सार जाँच पास परीक्षण त्यहाँ पनि फेरि 4 वर्षसम्म हो, कुरा केही छैन होइन। 4 वर्षसम्म भन्सार जाँच पास परीक्षण गर्न सकिन्छ, जति पटक पनि गर्न सकिन्छ। त्यो बेला प्रमाणको भार भन्सार अधिकृतमै रहन्छ। त्यस्ता सबै कुराहरू त्यहाँ कैफियत देखियो, केही भयो भने उसले अब थप कर भन्सार लगाउन सक्छ, छुट भएको छ, त्यो कुराको प्रावधान एउटा हो। र कर भन्सार अधिकृतले गरेको निर्णय उप चित्त बुझेन भने प्रशासकीय पुनरावलोकनको लागि यहाँ भन्सार विभागको महानिर्देशक समक्ष त्यो दुईटा छ। एउटा चाहिँ अब उसले गरेका आदेश निर्णयहरूका बारेमा प्रशासकीय पुनरावलोकनमा जान सक्ने, एउटा भन्सार मूल्याङ्कन उप चित्त बुझेन भने भन्सार मूल्याङ्कन पुनरावलोकन समिति भन्ने छ। यहाँ दुईटा शब्द अलिकति फरक छन्। भन्सार मूल्याङ्कन उप चित्त बुझेन भने भन्सार अधिकृतले त विभिन्न किसिमका आदेश निर्देशहरू गर्न सक्छ। मूल्याङ्कनका बारेमा हो भने मूल्याङ्कन पुनरावलोकन समितिको व्यवस्था गरिएको छ, त्यस उप निवेदन दिनुपर्छ। र यदि भन्सार अधिकृतले गरेका निर्णय उप चाहिँ चित्त बुझेन, आदेश उप चित्त बुझेन भने त्यसको भन्सार सम्बन्धमा चाहिँ प्रशासकीय पुनरावलोकनको लागि महानिर्देशक समक्ष पुनरावलोकन गर्ने, पुनरावलोकनका लागि निवेदन दिने व्यवस्था छ। त्यो प्रक्रिया त्यही नै हो। र महानिर्देशकले गरेको निर्णय उप चित्त बुझेन, भन्सार मूल्याङ्कन समितिले गरेको निर्णय उप चित्त बुझेन भने राष्ट्रिय न्यायाधिकरणमा पुनरावेदन गर्न सकिने व्यवस्था छ। र अब यहाँनिर भन्सार मूल्याङ्कनका सन्दर्भमा हामीले पुनरावलोकन गर्दा त्यो 1/4 भन्ने छैन, जे जति छ सबै तपाईँले जमानत राख्नुपर्छ। पहिला धरौटी राखेर जमानत राखेर मात्रै पुनरावलोकन गर्ने व्यवस्था छ हैन। तपाईँ मूल्याङ्कन पुनरावलोकनमा जाँदाखेरि जे जे छ त्यो चाहिँ धरौटी राख्नुपर्छ। यो प्रावधान चाहिँ भन्सारमा अलि फरक छ। र न्यायाधिकरणको सन्दर्भ त तपाईँलाई त्यहाँ 50% सन्दर्भ हो, त्यो सन्दर्भ आफ्नो ठाउँमा छ, यति हो है। यही विषय तपाईँले बुझ्ने हो। र भन्सार प्रशासनमा अरू अब भन्सारका मूलगत परिमाणगत आधारमा तथा मूल्यगत आधारमा भन्सार लगाउने भन्सार दर के अरे भन्सार लगाउने असुल गर्ने व्यवस्था छ, त्यो पार्टमा छ। उसले पनि अब विभिन्न किसिमको कारोबार रोक्का राखेर अरू राखेर कुनै कुनै बाँकी रह्यो भने त्यसरी गर्न सक्छ। यहाँ चाहिँ अब मालवस्तुहरू जफत गर्न सक्ने व्यवस्था छ होइन। भन्सार गोदाममा राखेकोमा चाहिँ त्यहाँ विलम्ब दस्तुरका कुराहरू छन्, अरू प्रक्रियाहरू थुप्रो त्यहाँभित्रका केही शब्द भाषाका पाठमा जान्नुपर्ने बुझ्नुपर्ने पाठ चाहिँ एउटा हो। त्यसैले भन्सार प्रणाली पनि यस्तो रहेछ है भनेर बुझ्नु। र स्थानीय।